एक पटकको कुरा हो, एउटा जंगलमा एउटा कछुवा बस्थ्यो। ऊ शान्त र आफ्नै कुरामा मग्न रहने जनावर थियो। त्यही जंगलमा एउटा खरायो पनि बस्थ्यो, जो धेरै फुर्तिलो थियो। उसले धेरै पटक दौड प्रतियोगिता जितिसकेको थियो र त्यसको उसलाई धेरै घमण्ड पनि थियो। ऊ अरू जनावरहरूसँग सधैँ आफ्नो दौड जित्ने कथाहरूको बारेमा कुरा गरिरहन्थ्यो। एक दिन जंगलको पोखरीको छेउमा धेरै जनावरहरू थिए। खरायो त्यहाँ आयो र सधैँझैँ आफ्नो फुर्तिलो चालको बारेमा बढाइ चढाइ गर्न थाल्यो। त्यति बेला उसले कछुवालाई देख्यो र उसलाई चलाखी सुझ्यो। ऊ कछुवाको नजिक गयो र उसलाई भन्न थाल्यो, "अरे कछुवा, तिमी छिटो हिँड्न किन सिक्दैनौ? यदि तिमीले त्यसो गर्यौ भने हामी कुनै दिन दौड लगाउन सक्छौँ। के छ विचार?" कछुवाले केवल उसलाई हेरेर मुस्कुरायो र अगाडि बढ्यो। खरायो कछुवालाई जिस्काउन चाहन्थ्यो। अब हरेक दिन ऊ कछुवाको नजिक जान्थ्यो र त्यही टिप्पणी गर्थ्यो। एक दिन जब खरायोले उसलाई फेरि चुनौती दियो, तब कछुवाले जवाफ दियो, "ठिक छ, म चुनौती स्वीकार गर्छु।" उसले यसो भन्ने बित्तिकै छेउमा उभिएका अरू जनावरहरूलाई धेरै अचम्म लाग्यो। तर कछुवाको हिम्मत देखेर सबैले ताली बजाउन थाले र उसको उत्साहवर्धन गर्न थाले। केही दिनपछि दौडको दिन आयो। यो ठूलो चुनौतीको नतिजा हेर्न जंगलका सबै जनावरहरू जम्मा भएका थिए। जब दौड सुरु भयो, तब केही बेरमै खरायो कछुवाभन्दा धेरै अगाडि निस्कियो। केही पर दौडिसकेपछि खरायोले जब पछाडि फर्केर हेऱ्यो, ऊ कछुवालाई यति धेरै पछाडि छोडेर आएको थियो कि ऊ देखिएको पनि थिएन। त्यसैले उसले दौड बन्द गरिदियो। उसले मनमा सोच्यो कि कछुवा आफ्नो ढिलो चालले जबसम्म त्यो ठाउँमा पुग्छ, तबसम्म त ऊ आराम गर्न सक्छ। यसो सोच्ने बित्तिकै खरायो छेउमा एउटा ठूलो बरको रुखको मुनि पल्टियो। पातहरूको छाया र चिसो हावाले उसलाई तुरन्तै निद्रा लाग्यो। अर्कोतिर कछुवा हार नमानी आफ्नो ढिलो गतिमा लगातार हिँडिरहेको थियो। केही समयपछि ऊ त्यही ठाउँमा पुग्यो जहाँ खरायो सुतिरहेको थियो। कछुवा उसको छेउबाट जाँदै गर्दा पनि त्यसै गरी हिँड्दै रह्यो। केही समयमै लगातार हिँड्दै हिँड्दै ऊ आफ्नो लक्ष्यसम्म पुग्यो र दौड जित्यो। सबै जनावरहरूले कछुवाको जित देखेर जोड जोडले ताली बजाउन थाले। जनावरहरूको कोलाहलले खरायो हतारमा निन्द्राबाट ब्युझियो। तर उसलाई के भयो भन्ने थाहा भएन। उसले आँखा मिच्यो र मनमा सोच्यो कि कछुवा त अझै पनि त्यही गतिमा हिँडिरहेको होला। खरायो उठ्यो र दौड्यो। तर त्यहाँ पुगेपछि कछुवालाई त्यहाँ पहिल्यैदेखि उभिएको देखेर खरायोको होस उड्यो। कछुवाको टाउकोमा जितको मुकुट लगाइएको थियो र अरू जनावरहरूले उसलाई बधाई दिइरहेका थिए। कछुवाले टाढाबाट खरायोलाई देख्यो र बिस्तारै मुस्कुरायो। खरायो धेरै लज्जित भयो। उसलाई आफ्नो गरेकोमा पछुतो हुन थाल्यो, किनभने आफ्नो बडबडापन र घमण्डको कारण ऊ जंगलको सबैभन्दा ढिलो हिँड्ने जनावरसँग दौड हारेको थियो। कछुवा र खरायोको कथाको सिख हो कि अति आत्मविश्वास र घमण्ड राम्रो हुँदैन। खरायो छिटो दौडिने भए पनि दौड हार्यो, किनभने ऊ आवश्यकताभन्दा धेरै आत्मविश्वासी थियो र उसले प्रतियोगितालाई गम्भीरताले लिएन। अर्कोतिर कछुवा सबैभन्दा ढिलो जनावर भए पनि उसले खरायोसँग मुकाबला गर्दा आत्मविश्वास गुमाएन। सबैमा समान प्रतिभा हुँदैन, तर यसको मतलब यो होइन कि कसैले गाह्रो लक्ष्य हासिल गर्न सक्दैन। कडा मेहनत र लगनले सधैँ राम्रो फल दिन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो नेपाली ट्युन च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।